पोर्चुगल सरकारले अवैध रूपमा बसेका नेपाली नागरिकलाई देश छाड्न आदेश दिएको छ, तर यसबारे त्यहाँ स्थित नेपाली दूतावासलाई औपचारिक जानकारी भने छैन। अमेरिका जस्तै पोर्चुगल पनि धेरै नेपाली बस्ने गरेको देश हो। गत साता पोर्चुगलका मन्त्री एन्टोनियो लिताओ अमारोले 34,000 आप्रवासीलाई देश छाड्न आदेश दिएको घोषणा गरेका थिए, जसमा 3,279 नेपाली पनि छन्। तर पोर्चुगल स्थित नेपाली दूतावासले हालसम्म कुनै आधिकारिक सूचना प्राप्त गरेको छैन। अब पोर्चुगलले पनि नेपालीलाई त्यहाँबाट धपाउनेछ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
पोर्चुगलका लागि नेपाली राजदूत प्रकाशमणि पौडेलले सरकारबाट औपचारिक जानकारी प्राप्त नभएको बताएका छन्। पोर्चुगलको एकीकरण, आप्रवासन र शरणार्थी एजेन्सी एइम्सले बसोबासका लागि पेश गरिएका केही आप्रवासीका आवेदनहरू अस्वीकार गरेपछि उनीहरूलाई देश छाड्न भनिएको हो। आवेदनमा पेश भएका कागजातप्रति शङ्का लागेपछि ती आवेदनहरू खारेज गरिएको थियो। पोर्चुगलमा बस्ने नेपालीको सङ्ख्या 3,279 रहेको छ। अब नयाँ नियम लागेपछि उनीहरूले देश छाड्नुपर्नेछ। हालसम्म करिब 4,46,000 आप्रवासीले पोर्चुगलमा बसोबासका लागि आवेदन दिएका छन्। तीमध्ये 1,50,000लाई स्वीकृति दिएको छ। बाँकी 1,65,000को आवेदन अस्वीकृत गरिएको छ। पोर्चुगलमा हालै वैध र अवैध गरी 70,000 भन्दा बढी नेपाली रहेको अनुमान छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।